आज म तपाईहरूलाई झापाको चारआलीमा अवस्थित अत्यन्त पवित्र र आस्थाको केन्द्र पाउ पाथिभरा माताको मन्दिरको दर्शन गराउनलाई जाँदैछु। Hello everyone, welcome back to the मेरा पाइला। झापाको विर्तामोडबाट करिब 5-7 किलोमिटर पूर्व लागेपछि हामी शान्त जङ्गलको बीचमा अवस्थित पाथिभरा मन्दिर पुग्छौँ। फाइनली मन्दिर हामी आइपुगेका छौँ। पाउ पाथिभरा मातालाई पाथिभरा देवीकै अंश मानिन्छ। यहाँ चाहिँ बाह्रै महिना यत्तिकै भिड हुने गर्छ भक्तजनहरूको। विशेष गरी चाहिँ मङ्गलबार र शनिबार चाहिँ एकदमै धेरै भिड हुन्छ। म आउँदा पाथिभरा मन्दिर चाहिँ यो पाउ पाथिभरा एकदमै जहिले पनि भिडै हुन्छ क्या, कुनै दिन मैले खाली भेटेको छैन। यहाँ चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ बनाइएको छ।
हामीलाई स्वागत गर्न हनुमानजी महाराज बस्नु भएको छ। हेलो।
मन्दिरमा हामी भगवानको दर्शन मात्र गर्दैनौँ, हामीले जानी नजानी पनि हाम्रो पुर्खाहरूले दिनुभएको, हामीलाई जुन हस्तान्तरण गर्नुभएको छ नि सभ्यता संस्कारहरू बचाइरहेको हो कि भन्ने आभास हुन्छ कि मलाई। हाम्रो सन्तानहरूले त हामीले जे गरिरहेका छौँ त्यही नै कपी गर्छन् नि त। हामीले हाम्रो प्यारेन्ट्सहरूबाट जे देख्यौँ, पूजा गर्नुपर्छ है, मन्दिर जानुपर्छ है भनेर सिकाउनु भयो, अब हामीले पनि त्यो गर्नुपर्ने रहेछ भनेर सिक्यौँ। अनि हाम्रो भावी पुस्ताहरूलाई पनि त्यही संस्कार संस्कृति के भन्छ हस्तान्तरण गर्ने, सिकाउने हो जस्तो लाग्छ। त्यो भएर म चाहिँ मेरो छोराछोरीलाई आफू जाँदा मन्दिर या कहीँ सँगसँगै लिएर सिकाउने गर्दछु। आज चाहिँ हामी मन्दिर छिट्टै दर्शन गर्छौँ है भनेर छिट्टै हिँडेको, अब धेरै टाढाबाट आएर होला टाइम चाहिँ लागिहाल्यो। आउँदा आउँदै 9:30 नै बज्यो। त्यही पनि हामीले राम्ररी आनन्दले पूजा गऱ्यौँ, दर्शन गऱ्यौँ। शनिबार भएर होला मन्दिर एकदमै भिड छ, पाइला राख्ने ठाउँ समेत हम्मे हम्मे भएको थियो। मेन ठाउँ मन्दिरमा सबै भगवानको मन्दिरमा स्थापना गरिएको छ। यता हामीले सूर्यनारायणको दर्शन गऱ्यौँ, त्यहाँबाट हामी यता बाहिर लाग्यौँ। यो देखिएको घन्टी ध्वजा पताकाहरू चाहिँ भक्तजनहरूले भाकल गरेर चढाउनु भएको हो। पाउ पाथिभरा माताको स्थापना चाहिँ कसरी भयो भन्दाखेरि कुनै कुनै कथनहरूमा पुराना मान्छेहरूले भन्नुहुन्छ, यो जुन देखिएको वृक्ष छ नि त्यसमा माताको पाउ देखियो, स्थानीयहरूले पाउ देखे, त्यस पछाडि मातालाई चाहिँ यहाँ हामीले विराजमान गर्नुपर्छ है भनेर पाउ पाथिभरा माताको स्थापना गरिएको हो भन्ने पनि कथन रहेछ। अनि केही व्यक्तिहरूले हामीलाई भन्नुभयो, धेरै भक्तजनहरू चाहिँ ताप्लेजुङको पाथिभरा माता दर्शन गर्न जान सक्नुहुन्न नि त, अनि त्यहाँ पुग्न कठिन हुन्छ, त्यो भएर चाहिँ भक्तजनहरूलाई चाहिँ सहज होस् भनेर माताको पाउ भनेर अंश स्वरूप यहीँ स्थापना गरेको हो भन्ने पनि कथन रहेछ।
यहाँ चाहिँ हामी धुपबत्ती बाल्छौँ। सबैतिर धुपबत्ती बाल्ने गऱ्यो भने चाहिँ मन्दिर पनि अलिकति अनसेफ भएर होला एक ठाउँमा मात्रै गर्ने, अचेल बत्ती बाल्ने र धुप बाल्ने ठाउँ चाहिँ भिन्दै बनाइएको पाइन्छ सबै मन्दिरतिर। हेर्नुहोस् न, जङ्गल चारैतिर जङ्गल छ, जङ्गलको बिचमा माता विराजमान हुनुहुन्छ। हामी धुप बाल्दैछौँ, मेरो उहाँले धुप बाल्दै हुनुहुन्छ।
हामीले यो नवग्रहको दर्शन गरेर अब हामी लाग्छौँ लाखबत्ती बाल्ने ठाउँतर्फ। लाखबत्ती बाल्ने ठाउँ पनि एकदमै राम्रो ठाउँ, खुला आकाशमा बनाइएको छ, जहाँ चाहिँ यो स्वस्तिक चिन्ह पनि बनाइएको छ। बजरङ्ग बलीहरूले पहरा दिइरहेको आभास हुन्छ जताततै।
यहाँ चाहिँ माताको पाउ बनाइएको छ। यसरी भक्तजनहरूले पाउमा पूजा गर्दै हुनुहुन्छ। एकदमै भिड छ, राम्ररी देखाउन त पाइएन। माताको पाउ यस्तो देखिन्छ यताबाट।
हनुमते नमः। एकदमै ठुलो प्रतिमा रहेछ। अब चाहिँ हामी बाहिर पुरै बाहिर आयौँ। यता चाहिँ विभिन्न पुजारीहरूद्वारा टिका ग्रहण गराइने रहेछ, टिका लगाइदिनु हुँदो रहेछ। थुप्रैजना पुजारीहरू देखेँ। यस्तो छ यहाँको अवस्था। के छ यो चाहिँ भगवान मातालाई चढाइएको पैसाहरू हो, अनि यो सुकाइएको हुनसक्छ। सबै चिसो हुन्छ नि त, सङ्कलन गरिएको चढाइएका पैसाहरू। मन्दिरको लागि केही गर्न चाहनुहुन्छ या केही गर्न सहयोग इच्छुक हुनुहुन्छ भने चाहिँ यहाँ सहयोग गर्ने ठाउँ यता रहेछ, सम्पर्क गर्ने ठाउँ यहाँ रिसेप्सन छ। अब चाहिँ हामी मन्दिर दर्शन गरेर फर्क्यौँ, बाहिर लाग्दैछौँ। अब हाम्रो अर्को नयाँ डेस्टिनेसनमा फेरि छिट्टै भेट्नेछौँ। बजरङ्गबली चाहिँ कति धेरै हो के, अब त मलाई डर लाग्न पनि छोडिसक्यो, यतै उतै जताततै। हेर्नु है त, म त पुरै यहाँ रमाइरहेको छु बाँदर देखेर।
यदि तपाईहरू पनि झापातिर आउँदै हुनुहुन्छ भने माताको दर्शन गर्न नछुटाउनुहोला। अब हामी छिट्टै अर्को नयाँ एपिसोडमा भेट्नेछौँ। Till then, enjoy. Thank you.